हामी पढ्छौँ एउटा कविता शारोनको गुलाफलाई लिएर। काँडै काँडाको बोटमा फक्रेको गुलाफ, तिमी नै हौ त्यो शारोनको गुलाफ। काँडाघारीमा उम्रेकी, हुर्केकी, बढेकी, लिली फूल झैँ सुन्दरी यरूशलेमकी। घामले डढेकी छौ, काली भएकी छौ, तर तिम्रो सुन्दरताले तिमी सजिएकी छौ। दोस्रो खण्ड। दुःखमा पनि तिमी खुसीले गीत गाइरहन्छौ, शारोनको गुलाब झैँ सधैँ मुस्कुराइरहन्छौ। लिली फूल आफ्नो सुन्दरता छर्दै नाचिरहन्छ, तिम्रो त्यो सुन्दरताले मसँग माया गाँसिरहन्छ। तेस्रो खण्ड। सुन्दर युवतीहरूको बीचमा तिमीलाई रोजेको छु, हत्केलामा तिम्रो चित्र मैले खोपेको छु। न दाग न झुरी तिमी छौ सर्वाङ्ग सुन्दरी, पवित्रताले सुशोभित छौ यरूशलेमकी छोरी। तिमीसँग मेरो मगनी अघि नै भइसकेको छ, दुलहीको पहिरन गहना दिइसकेको छ। मेरो प्रेम पत्र, चौथो खण्ड पढ्छौँ। मेरो प्रेम पत्र सधैँ सधैँ पढिरहनु, विश्वास गर्नु, मेरो बाटो हेरिरहनु। संसारको राजकुमारहरूदेखि होसियार बस्नु, हेर म चाँडै आउँछु, मलाई पर्खिरहनु। प्रियहरू, यो कविता श्रेष्ठ गीतको किताब 2 अध्यायको 2 पद, 1 पद अनि 1 पद, 1 अध्यायको 5 पद, 6 पद लिएर पनि यहाँ छ। अलिकति तपाईँहरूलाई बताउन चाहन्छु। काँडै काँडाको बोटमा कस्तो त्यो सुन्दर गुलाफको फुल फक्रेको हामी देख्छौँ। त्यसको बोट काँडै काँडाले भरिएको छ, तर त्यो गुलाबको फुल कति राम्रोसँगले के गर्छ, मुस्कुराइरहेको हामी देख्छौँ, हैन? अनि लिलीको फुललाई पनि हामी देख्छौँ यहाँ 2 अध्यायको 2 पदमा कि लिलीको फुल पनि के छ, काँडाघारीमा उम्रिरहेको छ। लिलीको फुल पनि काँडाघारीमा उम्रिरहेको छ। हामी हेर्छौँ श्रेष्ठ गीतको किताब 1 अध्यायको 5 पद अनि 6 पदमा हामी देख्छौँ। तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँनिर छ, घामले डढेर कालो भएको छ, हैन? अनि हामी हेर्छौँ घामले डढेर कालो भए पनि त्यहाँ हामी देख्छौँ कि उसलाई मनपर्ने, मन पराउने त्यो युवतीलाई, त्यो कुमारीलाई मन पराउने जुन एउटा युवक छ, हैन, एकजना जवान छ, उसले चाहिँ के देखिरहेछ, उसलाई एकदमै सुन्दर, अति नै सुन्दर, अति नै राम्रो देखिरहेको छ। अनि उसलाई नै उसले सुन्दरताले सजिएको देखिरहेको छ। हामी देख्छौँ त्यसो भए त्यो जवान युवक को होला अनि त्यो युवती को होला, हैन, एउटा प्रश्न। हामी देख्छौँ त्यो काँडै काँडाको बोटमा उम्रिएको त्यो शारोनको गुलाफ या त त्यो अथवा काँडाघारीमा उम्रेको त्यो लिली फुलले चाहिँ त्यो युवक, त्यो युवतीलाई देखाउँछ। त्यो त्यो कुमारीलाई देखाउँछ, त्यो युवतीलाई देखाउँछ। त्यो चाहिँ हो ख्रिस्टको मण्डली, प्रभु येशू ख्रिस्टको मण्डली। अनि 1 अध्यायको 5 र 6 पदमा लेखिएको छ, घामले डढेर कालो भएको। यहाँ हामी देख्छौँ माथि आकाशमा घाम र जुनलाई देख्छौँ। परमेश्वरले दुईटा दुईटा ठुलो ठुलो ज्योति बनाउनु भयो, होइन, लेखेको छ उत्पत्तिको किताबमा। हामी देख्छौँ ठुलो ज्योति घामले उज्यालो कसलाई दिएको छ? जुनलाई दिएको छ। घामले उज्यालो जुनलाई दिएको छ। अनि त्यो जुनमा आफ्नो ज्योति छैन, तर त्यो जुनले ज्योति पाएको छ घामबाट। जब उसले घामबाट ज्योति पायो, तब त्यो जुन कति उज्यालो भयो, कति सुन्दर, कति रमाइलो देख्छ अनि कति खुसी लाग्छ। अनि त्यो जुनले के गर्यो? त्यो घामको प्रकाशलाई फेरि पृथ्वीमा फ्याँकिदियो, पृथ्वीमा छरिदियो। अनि पृथ्वी नै यति उज्यालो बनाइदियो, होइन। घामले डढेर त्यो जुन कालो भएन, घामले डढेर त त्यो जुन अझै के भयो? अझै सुन्दर भयो। जब संसारमा मान्छे कालो देख्छौँ हामी घामले डढेको भन्छौँ, घामले डढेर कालो भएको भन्छौँ। अनि हामी देख्छौँ जब घामको उज्यालो जुनमा आउँछ तब त्यो जुन के हुन्छ? कालो नभएर झन् साह्रो उज्यालो, झन् साह्रो उज्यालो, झन् साह्रो राम्रो देखिन्छ। अनि उसले आफ्नो सुन्दरता पृथ्वीमा छर्छ अनि पृथ्वी पनि यति सुन्दर बनाइन्छ, अँध्यारो डरलाग्दो कालो रात पनि रमाइलो देख्छ, खुसी देख्छ, उज्यालो देख्छ, होइन। त्यस्तै प्रकारले प्रभुको मण्डली, ख्रिस्टको मण्डली यो काँडा रूपी संसार छ। काँडाले घोच्ने पोल्ने काम गर्छ। एउटाले अर्कोलाई घोचिरहेको छ, पोलिरहेको छ, होइन, एकदम घोच्ने पोल्ने कामहरू गरिरहन्छ काँडाले। यस्तै काँडाघारीको, होइन, काँडाघारी रूपी संसारमा प्रभुको मण्डली छ। अनि कति मण्डली, होइन, शारोनको गुलाफ हामी देख्छौँ, शारोनको गुलाफ, लिली फुल, शारोनको गुलाफलाई पनि हामी देख्छौँ, होइन। कतिवटा परिवार त यस्तो पनि हुन्छ, बोटमै काँडा काँडा हुन्छ, शारोनको गुलाफ जस्तै परिवारै उसको काँडै काँडा हुन्छ परिवारमै। किनभने कुनै पनि एउटा परिवारमा छोराले विश्वास गर्छ या छोरीले, पतिले विश्वास गर्छ या पत्नीले, बाउले विश्वास गर्छ या आमाले, के हुन्छ? ऊ सबैको नजरमा ऊ के हुन्छ? एकदमै सबैको नजरमा ऊ बहिष्कृत र तिरस्कृत हुन्छ, कसैले मन पराउँदैन। प्रभुले भन्नुभएको छ, म तलवार चलाउनु आएको, लुका किताबमा पाउँछ होइन हामी, म तलवार चलाउनु आएको। सासूको विरोधमा बुहारी, बुहारीको विरोधमा सासू, आमाको विरोधमा छोरी, छोरीको विरोधमा आमा, बाउको विरोधमा छोरा, छोराको विरोधमा आमा। जुन चाहिँ छोराले विश्वास गर्छ अथवा बाउले विश्वास गर्छ, या त पत्नीले विश्वास गर्छ या त पत्नीले विश्वास गर्छ, त्यो परिवार डल्लै उसको लागि काँडाको बोट हुन्छ। तर पनि सबै कुरो सहेर हामी देखेछौँ, कति गवाई पनि सुनेका छौँ, कति हामी आफ्नै आँखाले पनि देखेका छौँ, अनि हामीले आफ्नो जीवनमा पनि महसुस गरेका छौँ काँडाको बोटमा बसेको गुलाब जस्तै। तर प्रभुको वचनहरू हामी सुनिरहन्छौँ, होइन, प्रभुको दासहरूले प्रभुको वचनहरू दिइरहेको छ। जसरी घामले जुनलाई प्रकाश दिइरहेको छ, त्यो प्रकाश उज्यालो हाम्रो जीवनबाट चम्किरहेकै हुन्छ, होइन। उनीहरूले हरेक किसिम भने तापनि, कालो देखे पनि, नराम्रो देखे तापनि, बहिष्कार तिरस्कार गरे पनि, त्यो चाहिँ कस्तो शारोनको गुलाब, त्यो लिली फुल जस्तै त्यो चाहिँ के हुन्छ?
अँध्यारोमा पनि, उज्यालोमा पनि, घाममा पनि, पानीमा पनि त्यो मुस्कुराइ नै रहेको हुन्छ, हैन? हो, आफ्नो सुन्दरतालाई छरिरहेको हुन्छ, आफ्नो के भन्छ, आफ्नो उसको सुगन्ध पनि उसले फैलाइरहेको हुन्छ, हैन? यसले देखाउँछ प्रभु यीशु ख्रीष्टको मण्डली अनि प्रभु यीशु मसीह पनि जुन मार्गमा जानुभयो, हैन, त्यही मार्गबाट हामीलाई डोर्याइरहनु भएको छ। प्रभुले आफ्नो मण्डलीलाई त्यही बाटो डोर्याउनुहुन्छ अनि डोर्याइरहनु भएको छ। बाटो यसैमा हिँड, बाटो यही हो। हामी यशायाह किताब 30 अध्याय 21 पदमा देख्छौँ। यसै लागि प्रभु यीशु मसीहले आफूलाई मन पराएको, है, आफूलाई मन परेको, जसरी कुनै युवकले, हैन, कुनै जवानले कुनै युवतीलाई अथवा कुनै पनि आफ्नो, हैन, आफूलाई मन परेको कुनै पनि केटीलाई जब मन पराउँछ, उसले के गर्छ, उसलाई साह्रै याद गरिरहन्छ। त्यस्तै प्रभु यीशु मसीहले हामीलाई के गर्नुहुन्छ, याद गरिरहनुहुन्छ। अनि उहाँले हामीलाई साह्रै सुन्दरता बनाउने पनि उहाँ नै हुनुहुन्छ। जसरी घामले आफ्नो ज्योति जुनलाई दिएर जुनलाई यति सुन्दर बनायो, त्यसरी नै प्रभुले पनि हामी देख्छौँ यूहन्नाको किताब 8 अध्यायको 12 पदमा कि प्रभु यीशु मसीहले भन्नुभयो, म संसारको ज्योति हुँ। अनि मत्ती 5:14 हामी देख्छौँ प्रभुले भन्नुभयो, तिमीहरू संसारको ज्योति हौ। अनि प्रभु यीशु मसीह ज्योति हुनुहुन्छ भने हामीलाई पनि प्रभुले ज्योति ठहराउनु भएको छ। यसलागि उहाँले जसरी घामले जुनलाई उज्यालो दिन्छ र जुनले पृथ्वीलाई दिइरहेको छ उज्यालो, त्यसरी नै, हैन, हामी देख्छौँ मत्ती किताब 5 अध्यायको 15-16 पदमा कि हाम्रो उज्यालो संसारले देखोस् अनि परमेश्वरको महिमा गरोस्। यसै लागि हाम्रो सुन्दरतालाई हाम्रो सुन्दरतामा ढाल्ने, हामीलाई सुन्दरता बनाउने प्रभु यीशु मसीह हुनुहुन्छ, जसले हाम्रो सबै पाप, हाम्रो जीवनमा भएको सबै गन्दगीहरूलाई, दुर्गन्धहरूलाई, घिनलाग्दो डरलाग्दो यस्ता सबै कटकटेको, हैन, यस्ता सबै पापहरूलाई उहाँले धुनुभयो, पवित्र शुद्ध गर्नुभयो, शुद्ध गर्नुभयो, पवित्र गर्नुभयो। अनि उहाँले आफ्नो वचनहरू दिएर, हैन, उहाँले के गर्नुभएको छ, सिँगारिरहनु भएको छ, सुन्दरतामा सुन्दरता बनाइरहनु भएको छ। र त्यो सुन्दरताले प्रभुको मण्डली सजिएको प्रभुले हेरिरहनु भएको छ। अनि हामी हेर्छौँ दोस्रो खण्डमा, दुःखमा पनि तिमी खुसीले गीत गाइरहन्छौ, शारोनको गुलाफ झैँ सधैँ मुस्कुराइरहन्छौ, लिली फूल आफ्नो सुन्दरता छर्दै नाचिरहन्छ, तिम्रो त्यो सुन्दरताले मसँग माया गाँसिरहन्छ। प्रभुले भन्नुहुन्छ, प्रभुमा सधैँ आनन्द गर, फिलिपी 4:4 हैन। अनि यस्ता धेरै उदाहरण प्रभुले हामीलाई दिनुभएको छ। जकरियाको पुस्तकमा देख्छौँ, अयुबको किताबमा देख्छौँ, सुखमा चाहिँ सेवा गर्ने, दुःखमा चाहिँ किन नगर्नु है। अयुबले भन्छ आफ्नो पत्नीलाई, अनि कस्तो दुःख आए पनि प्रभुमा बनिरहेको हामी देख्छौँ। कसलाई? अयुबलाई। अनि हामी देख्छौँ जकरियाको किताबमा पनि देख्छौँ, हैन, केही नभए पनि प्रभुको सेवा गरिरहन्छु, हैन, गाईबस्तु नरहे पनि, भेडा बाख्रा नरहे पनि, केही नरहे पनि प्रभुको सेवा गरिरहन्छु। अनि यहोशूले पनि भन्छ, हैन, के भन्छ यहोशूले?
जे भए पनि जस्तो भए पनि म चाहिँ मेरो परिवारसित म के गर्छु, प्रभुको सेवा गरिरहन्छु। यो सबै कुरा, यो सबै उदाहरण प्रभुले आफ्नो मण्डलीलाई दिनुभएको छ कि त्यो सुन्दरतामा ढाल्नलाई। हामी देख्छौँ जसरी लिली फुल हावाको झोकामा नाचिरहेको छ, आफ्नो सुन्दरतालाई उसले छरिरहेको छ, आफ्नो बासनालाई उसले छरिरहेको छ। त्यो लिली फुल अनि त्यो गुलाबको फुल। उदास निराश भएको मान्छे अथवा सुर्तामा परेको मान्छे अथवा भोकले हैरान भएको मान्छे अथवा तिर्खाले एकदमै हैरान भएर हिँडिरहेको मान्छे, उनीहरूको अनुहारै अँधेरो हुन्छ, अँधेरो अनुहार हुन्छ एकदमै। किनभने बहुत सकसमा परिरहेको हुन्छ, या त तिर्खाले, या त भोकले, या त थकाइले, या त चिन्ताले, या त फिक्रीले, हैन, कुनै पनि समस्याले उसलाई यस्तो बनाइरहेको हुन्छ कि उसको अनुहारै के हुन्छ, अँधेरो हुन्छ। जब हिँड्दै जाँदा हिँड्दै जाँदा जब बाटोमा उसले कहीँ पनि कुनै पनि फुललाई देख्छ, शारोनको गुलाफ या त लिली फुल या त कमलको फुल, कुनै पनि फुललाई देख्दाखेरि उसको त्यो अँधेरो अनुहार के हुन्छ, उज्यालो भएर आउँछ। किनभने त्यहाँनिर त्यो लिली फुलले, त्यो गुलाबको फुलले के गर्दछ, सुन्दरतालाई त्यहाँ छरिरहेको छ अनि सुगन्धलाई पनि उसले छरिरहेको छ र त्यो अँधेरो अनुहार के हुन्छ, उज्यालो हुन्छ। जसरी यो अँधेरो रात जुनको उज्यालोले कति रमाइलो उज्यालो हुन्छ, हैन, जुनेली रात, हैन। हाम्रो बाबुआमाले यस्तै जुनेली रातको विषयमा धेरै कथाहरू हामीलाई सुनाउनु भएको थियो। त्यो कथा सुनेर हामी पनि कति खुसी हुन्थ्यौँ, हैन। तब त्यो लिली फुल अनि त्यो शारोनको गुलाफ जस्तै प्रभुले हामीलाई चाहनुहुन्छ। राति पनि होस्, अँध्यारोमा पनि होस्, पानी झरीमा पनि होस्, हुन्डरी बतास पनि होस्, जस्तै पनि, हैन, पृथ्वीमा संसारमा कतिवटा ऋतु छ, गन्ती गर्छौँ हामी, 6वटा ऋतु देख्छौँ। कुन चाहिँ ऋतु छ राम्रो? सबैले एउटा एउटा त्यस्तै समस्या लिएर आउँछ। वर्षा ऋतुले वर्षा ल्याउँछ भने ग्रीष्म ऋतुले के ल्याउँछ? गर्मी ल्याउँछ। शरद ऋतुले, हैन, अनि के भन्छ त्यो, के के यस्तो ऋतुहरू छ, कसैले जाडो ल्याउँछ, कसैले ठन्डा ल्याउँछ, कसैले पानी झरी हुरी बतास ल्याउँछ। तर एउटा ऋतु यस्तो पनि छ, वसन्त ऋतु, जुन चाहिँ ऋतुले चाहिँ हामीलाई के दिन्छ, हामीलाई खुसी र आनन्द दिन्छ। अब्राहम र सारा पनि साह्रै निराश हताश भएर त्यो, हैन, त्यो फ्ल्याटको रुखको छेउमा, त्यो रुखको छायामा बसिरहेको हुन्छ गर्मी महिनामा। प्रभु त्यति बेला आउनुहुन्छ र प्रभुले भन्छ, म वसन्त ऋतुमा आउँछु, तेरो एउटा छोरा हुन्छ, हैन। अनि वसन्त ऋतुमा जब प्रभुले भन्नुभएको कुरा हामी त्यहाँ देख्छौँ कि वसन्त ऋतु आयो, इसहाक जन्मियो, उसको त्यो अँधेरो अनुहार उज्यालो भएर आयो। किनभने वसन्त ऋतुले एउटा खुसीलाई देखाउँछ। हाम्रो जीवनमा यस्ता धेरै प्रकारको उतार चढाउहरू आउँछ, हरेक प्रकारको यस्तो समस्याहरू आउँछ, चारैपट्टिबाट आउँछ, हैन। तर 6वटा ऋतुमा 5वटा ऋतु यस्ता आए तापनि एउटा ऋतु चाहिँ के छ, त्यो ऋतु चाहिँ हो वसन्त ऋतु, है। प्रभुको आगमनलाई देखाउँछ, प्रभुको उपस्थितिलाई देखाउँछ, जुन चाहिँले हाम्रो हृदय के हुन्छ, हामीलाई साह्रो निराश हताश बनाइरहेको हृदयलाई मलमपट्टि लगाइदिनुहुन्छ, हैन, मलमपट्टि लगाइदिनुहुन्छ। अनि प्रभुले आफ्नो वचनबाट हामीसँग बात गरिरहनुहुन्छ, यो कि हामीसँग माया प्रभुले गाँसिरहनुहुन्छ, हैन। हाम्रो सुन्दरतालाई उहाँले निहालिरहनुहुन्छ, हाम्रो अवस्था परिस्थिति समस्यालाई उहाँले के गर्नुहुन्छ, निहालिरहनुहुन्छ अनि हामीसँग बोलिरहनुहुन्छ। हामी देख्छौँ यहाँ तेस्रो खण्डमा सुन्दर युवतीहरूको बीचमा तिमीलाई रोजेको छु, हत्केलामा तिम्रो चित्र मैले खोपेको छु। अब हामी देख्छौँ यहाँ सुन्दर युवतीहरूको बीचमा प्रभुले आफ्नो प्रियलाई प्रभुले के गर्नुभयो? चुन्नुभयो। यूहन्नाको किताब 16 अध्याय 15 पदमा देख्छौँ हैन। हामीले प्रभुलाई चुनेनौँ, तर प्रभुले हामीलाई चुन्नुभयो। जसरी हामी सपिङमा जान्छौँ या त कोही लुगा कपडाहरू लिनु जान्छौँ, चुनी चुनी छानी छानी ल्याउँछौँ, कुन चाहिँ मनपर्छ, रातो पहेँलो निलो हरियो कालो सेतो कुन चाहिँ लुगा मनपर्छ। आलु किन्नु जाँदा पनि आलु पनि छानी छानी हामी लिन्छौँ, आलु मुला बैगुन फर्सी कोपी जे पनि होस् छानी छानी हामी लिन्छौँ। लुगाफाटा पनि त्यसरी नै लिन्छौँ। अथवा हामी स्कुटर लिनु गएको छौँ, भटभटी लिनु गएको छौँ भने पनि राम्रो हेरी हेरी लिन्छौँ। भनेदेखि प्रभुले पनि हामीलाई चुन्नुभयो। कहाँनिर चुन्नुभयो? सुन्दरहरूको बिचमा, ज्ञानवानहरूको बिचमा, धनवानहरूको बिचमा, बलवानहरूको बिचमा, है, त्यस्तोहरूको बिचबाट प्रभुले हामीलाई चुन्नुभयो। कहाँको धनवान, ज्ञानवान, बुद्धिमानहरू, कहाँका यति ठुला ठुला है बुद्धिजीवीहरूको बिचमा प्रभुले हैन हामीलाई चुन्नुभयो। त्यो ज्ञानीहरू, त्यो बुद्धिजीवीहरूले त प्रभुलाई खोजिरहेको छ तिनीहरूले, तर भेटेको छैन। किनभने उनीहरूले आफ्नो दिल दिमाग लगाएर खोजिरहेको छ, आफ्नो बुद्धि र आफ्नो ज्ञान लगाएर खोजिरहेको छ। धनवानले पनि आफ्नो धन सम्पत्ति खर्च गरेर खोजिरहेको छ, भेटेको छैन, हैन, भेटेको छैन। हर्षवर्धन राजाले, हामीले पढेको इतिहास तपाईँहरूले पनि पढ्नुभयो होला, हर्षवर्धन राजाले आफूले जो दान पुण्य गर्नु, दान गर्नु ल्याएको सबै दिइसके। अन्तमा उसले आफ्नो लगाएको आफ्नो शरीरमा भएको लुगाहरू सबै दान गरे। राजाहरूले त हैन हारहरू पनि लगाउँछ, मालाहरू पनि लगाउँछ, त्यो सबै कुरो पनि दिए, नाङ्गोजार भए, सबै कुरो दिए। अनि हामी देख्छौँ पढ्दै जाँदाखेरि इतिहासमा कि उसको बहिनी राज्यश्रीले हर्षवर्धन राजालाई के दियो? एउटा लुगाको टुक्रा दियो। अनि त्यो लुगा लगाएर, टुक्रा भनेर लेखिएको छ, तर एउटा साल हुनसक्छ या एउटा कोही एउटा च्यादर हुनसक्छ, कुनै एउटा लुगा हो। त्यो लुगा लिएर हर्षवर्धन राजा आफ्नो दरबारमा फर्किआउनुभयो, हैन। यस्तो दान पुण्य गरेको हामी देख्छौँ हर्षवर्धन राजा। अरू पनि धेरै छ इतिहासमा। अन्तमा हामी देख्छौँ कि यो हर्षवर्धन राजा बौद्ध धर्मतिर ढल्कियो भनेर लेखिएको छ। किन? किनभने उसले दान पुण्य त गर्यो, तर उसले के पाएन? उसले चाहेको कुरो पाएन, उसले खोजेको कुरो पाएन, सत्यलाई खोजेको पाएन। यसै लागि फेरि ऊ अर्को धर्मतिर ढल्कियो। त्यस्तो बुद्धिजीवीहरू, त्यस्तो ज्ञानवान धनवानहरूको बिचबाट प्रभुले आफ्नो मण्डलीलाई, आफ्नो प्रियहरूलाई, आफ्नो प्रियलाई प्रभुले चुन्नुभयो। न त हामीले प्रभुलाई कहिले खोज्यौँ, न त प्रभुलाई पाउने इच्छा गऱ्यौँ। कसैले हामीलाई प्रभुको वचन सुनाउँदा पनि त्यसको एगेन्स्टमा हामी बोल्यौँ, त्यसको विरोधमा हामी बोल्यौँ। प्रभुको सुसमाचार सुनाउने प्रभुको छोराछोरीहरूलाई अनाप सनाप के के भन्यौँ, हैन, के के भन्यौँ, बहुत कुछ भन्यौँ। तर प्रभुले के गर्नुभयो? सहनुभयो। र त्यस्तोहरूको त्यो डरलाग्दो हैन घाँडाघाँडीको बिचमा प्रभुले चुन्नुभयो। त्यो धनवान, ज्ञानवान, बुद्धिमानहरू हैन, उनीहरूले पनि प्रभुलाई खोजिरहेको छ, प्रभुलाई चाहेको छ, सत्यको खोज उनीहरू लागि परेको छ। तर उनीहरूले कसरी आफ्नै बुद्धि र ज्ञान, आफ्नै बल र तागत, आफ्नै धन र सम्पत्ति, आफ्नै मेहनत र परिश्रममा खोजिरहेको छ। प्रभुको छोराछोरीहरू, प्रभुको मण्डलीले हामी देख्छौँ प्रभुको छोराछोरीहरू हैन घर घरमै प्रभुको वचन लिएर आउँछ।
बाटोतिर प्रभुको वचन बाँडिरहेको छ, हैन? घर घर, गाउँ गाउँ, बस्ती बस्ती, दोकान दोकान, सहर सहर, बजार बजार प्रभुको छोराछोरी घुमिरहेको छ। तर खुसी कोही छ र? कोही खुसी छैन। अरे कति राम्रो मुक्तिको सुसन्देश, कस्तो राम्रो प्रेमको कथा, कसैले यस्तो भनेको सुनेको छौँ हामीले? खालि त्यसको विरोधमा बोलेको छ। बिचरा त्यो वचन सुनाउने प्रभुको दासलाई है अथवा दासीलाई है, प्रभुको छोरा अथवा छोरीलाई भन्नु भन्छ, कतिले कतिले डिस्कस गर्छ, कतिले त हैन, कतिले त थप्पड पनि लगाइरहेछ, हैन, किसिम गरिरहेको छ। तर पनि हैन उसले चाहिँ त्यो दुःखमा पनि लिली फुल जस्तै मुस्कुराउनु छोडेको छैन। पोल्ने घाममा पनि होस्, हैन, उकालोमा पनि होस्, ओह्रालोमा पनि होस्, जाडोमा पनि होस्, गरममा पनि होस्, उसले आफ्नो सुन्दरता हैन छरिरहेको छ। जुन दिन प्रभु यीशु मसीहले यरूशलेमबाट सुरु गर्नुभयो, यहूदिया सामरिया हुँदै पृथ्वीको छोर छोरसम्म प्रभुको वचन हैन, प्रभुको छोराछोरीहरूले हैन प्रभुबाट लिएको त्यो सुन्दरतालाई, त्यो उज्यालोलाई के गरेको छ? छरिरहेको छ। अनि हामी देख्छौँ यहाँ सुन्दर युवतीहरूको बीचमा तिमीलाई रोजेको छु। सुन्दर युवती, यहाँ तेस्रो खण्डमा हामी देख्छौँ सुन्दर युवती। सुन्दर युवतीहरू तिनीहरू नै हो। संसारमा धेरै सुन्दरहरू छ है, धनवान, ज्ञानवान, बुद्धिमानहरू हैन, कस्तो कस्तो हैन, कस्ता कस्तो मानिसहरू छन्, कति राम्रो छन्, कति सुन्दर। त तिनीहरूको बीचबाट प्रभुले चुन्नुभयो हैन, प्रभुले चुन्नुभयो। यूहन्नाको किताब 15 अध्यायको 16 पदमा हैन, प्रभुले चुन्नुभयो। अनि प्रभुले हैन, हामी देख्छौँ आज संसारमा पनि हामी देख्छौँ, कोही पनि कसैले पनि कुनै एउटा जवानले कुनै केटीलाई मन परायो भने के गर्छ उसले? एउटा हैन, एउटा के भन्छ, हातमा के गर्छ उसले? एउटा नक्सा बनाउँछ, या त उसको चित्र बनाउँछ, या त उसको नाम लेख्छ हैन, क्या त उसलाई मन परेको कुनै कुरोको एउटा आकार, एउटा फुल होस् या त केही होस्, उसले एउटा बनाउँछ कि उसले चाहिँ आफ्नो के भन्छ, आफ्नो माया, आफ्नो प्रेम देखाउनुलाई हैन। त्यस्तै प्रकारले हामी देख्छौँ कि प्रभु यीशु मसीहले यहाँनिर के गर्नुभएको छ, यहाँ यशायाह 49 अध्यायको 16 पदमा प्रभुले भन्नुहुन्छ, यशायाह 49 अध्यायको 16 पदमा यसरी यशायाहले अगमबानी गरेको छ, अगमबानी गरेको थियो हैन। प्रभु यीशु मसीह आउनुभन्दा धेरै वर्ष अघि यस्तो अगमबानी गरेको थियो कि मैले तिम्रो नक्सा मेरो हत्केलामा खोपेको छु। त्यो अगमबानी पुरा भएको छ कलवरी डाँडामा हैन। जब प्रभु यीशु मसीह आउनुभयो, कलवरी डाँडामा प्रभु यीशु मसीहलाई जो क्रुसमा लट्काउनु भयो, काठीको भरमा दुईटै हातमा काठी ठोकिए हैन, हत्केलामा। प्रभु यीशु मसीहले त्यो हत्केलामा किन काठी ठोक्नुभयो, के को लागि ठोक्नुभयो? किनभने उहाँले हैन, उहाँले आफ्नो ज्यान दिएर के गरेछ, ज्यान दिएर आफ्नो दुलहीलाई, जसरी दुलहाले आफ्नो दुलहीलाई हैन बचाउँछ आफ्नो ज्यान दिएर, यदि कुनै दुलहाले आफूले मन पराएकी एकदम यस्तो दुलही छ भने उसलाई बचाउनु उसले आफ्नो ज्यान किन दिँदैन? त्यही प्रभु यीशु मसीहले हामी देख्छौँ उहाँ पापीहरूसँग गन्ती हुनुभयो, हातमा खुट्टामा काठी है को डाम, यो सब के भयो? यो सबै हामी देख्छौँ रोमी किताब 5 अध्यायको 8 पदमा कि उहाँले आफ्नो प्रेम प्रकट गरिदिनु भएको छ, रोमी 5:8 हैन। अनि प्रभुले 3 पल्ट पत्रुसलाई भन्नुभयो, के तिमी मलाई माया गर्छौ?
3 पल्ट प्रभुले सोध्नुभयो। अनि पत्रुसले पनि तिनैपल्ट भन्यो, म माया गर्छु, हैन, माया गर्छु। तर हामी देख्छौँ पत्रुसले 3 पल्ट इन्कार पनि गरेको छ प्रभुलाई। अनि प्रभुले पत्रुसलाई मात्रै होइन, आज पनि प्रभुले सोधिरहनु भएको छ। कसलाई? जसलाई प्रभुले मन पराएको छ। के तिमी मलाई माया गर्छौ? के तिमी मलाई माया गर्छौ? के तिमी मलाई माया गर्छौ? प्रभुले आज पनि हामीलाई, पत्रुसलाई त 3 पल्ट प्रभुले सोध्नुभयो भनेदेखि प्रभुले त आज हामीलाई 3 पल्ट होइन, होइन, 3 पल्ट होइन, उहाँले हामीलाई सोधिरहनुहुन्छ, सोधिरहनुहुन्छ, सोधिरहनुहुन्छ। के हामी प्रभुलाई माया गर्दछौँ? है, प्रभुले हामीलाई सोधिरहनुहुन्छ। अनि प्रभुले यहाँ भन्नुभएको छ, यहाँनिर लेख्छ, न दाग न झुरी तिमी छौ सर्वाङ्ग सुन्दरी। एफिसी 5:27 देख्छौँ हामी। एफिसीको किताब 5 अध्यायको 27 पदमा देख्छौँ हामी, न दाग न झुरी सर्वाङ्ग सुन्दरी हामी त्यहाँ देख्छौँ। त्यो दाग, त्यो झुरी केही नभएको, केही दाग नभएको प्रभुले कहाँ पाउनुभयो होला त्यस्तो युवती? कहाँ प्रभुले भेट्नुभयो त्यो दाग न झुरी भएको? हामी त प्रभुको वचनमा हेर्छौँ, सबैले पाप गरेको छ, धर्मी कोही छैन, सबै पापी छ। अनि संसारमा पनि हेर्छौँ, कहीँ पनि देख्दैनौँ त्यस्तो मान्छे, होइन? कस्तो कस्तो दाग भएको, कस्तो कस्तो खोट भएको, कस्तो कस्तो, होइन, मान्छेहरू संसारमा छौँ। हामी आफ्नै जीवनलाई पनि हामी चेक गर्छौँ, हेर्छौँ, निहार्छौँ। हामी आफूलाई पनि कस्तो डरलाग्दो घिनलाग्दो पापी देखेका छौँ भने प्रभुले यो दाग न झुरी सर्वाङ्ग सुन्दरी भनेको चाहिँ के होला? उसको खुट्टादेखि लिएर टाउकोसम्म भित्रको पार्ट्सहरू सबै आन्द्रा भुँडी मुटु कलेजोहरूदेखि लिएर सबै हृदयको मनको सोच विचारको कुना काप्चातिर प्रभुले सब खोज्नुभयो, भेटाउनु भएन। अनि प्रभुले भन्छ, न दाग न झुरी तिमी छौ सर्वाङ्ग सुन्दरी, होइन? हाम्रो जति पनि पार्ट्सहरू छ संसारमा, अङ्गहरू, सबै अङ्गमा के छ? पापहरू बसेको हुन्छ। तर प्रभुले यहाँ भन्नुहुन्छ सर्वाङ्ग सुन्दरी। प्रभुले हामीलाई त्यो बनाउनु भएको छ। पहिला यूहन्ना 1:7, प्रभु येशू मसीहले आफ्नो पवित्र रगत एउटा थोपा पनि नराखी सम्पूर्ण रगत बगाउनु भयो। किन? हाम्रो त्यो पापलाई धोएर शुद्ध र पवित्र गर्नलाई, पवित्र बनाउनलाई, शुद्ध बनाउनलाई, अनि सर्वाङ्ग सुन्दरी, अनि त्यसलाई सुन्दर बनाउनलाई परमेश्वरले पवित्र आत्माको छाप पनि लगाउनु भयो। अनि परमेश्वरको वचन आज हाम्रो हृदयमा जुन प्रकारको छल कपट, जुन प्रकारको डाहा, अहङ्कार, घमण्ड, ईर्ष्या, इबी, चोरी, हत्या, व्यभिचार भन्ने जुन कुरा थियो हृदयमा, हैन, अनि हाम्रो दिमागमा, हाम्रो विवेकमा पनि यसो गर्छु, यताबाट यति ल्याउँछु, त्यताबाट यति थुपार्छु, यति भयो भने यति हुन्छ, यस्तै सोच विचार छ। तल म हेरौँला, तल म हेर्छु, तल म छोड्दिनँ, यस्तै के के दिमागमा पनि थियो। हाम्रो आँखाले पनि त्यस्तै पाप गर्थ्यो, कता कता कस्तो कस्तो आँखाले हेर्थ्यो। हाम्रो जिब्रो पनि त्यस्तै बोल्थ्यो, जताभावी जताभावी बोल्थ्यो, होइन? न त हाम्रो भित्र हृदय, मन, सोच विचारहरूदेखिको लिएर हाम्रो अङ्गहरू, बाहिरको हात खुट्टाहरू सबै पापले ग्रस्त भएको, होइन? यस्तो मान्छेलाई प्रभु येशू मसीहले यस्तो माया गर्नुभयो कि सर्वाङ्ग सुन्दरी, सर्वाङ्ग सुन्दरी, जस्तो परमेश्वर पवित्र छ तिमीहरू पनि त्यस्तै पवित्र हुँदै जाऊ, होइन? मत्ती 5:48 हामी देख्छौँ, न दाग न झुरी तर सर्वाङ्ग सुन्दरी। अनि हामी देख्छौँ यहाँ पवित्रताले सुशोभित छौ, यरूशलेमकी छोरी। अनि प्रभुले आज हामीलाई यरूशलेमकी छोरी ठहराउनु भएको छ, हैन? प्रभुले हामीलाई पवित्रताले सुशोभित बनाउनु भएको छ। उहाँको पवित्र रगतले हामीलाई धुनुभयो अनि हाम्रो हृदयलाई सफा गर्नुभयो। अनिखेर, हैन, अनिखेर प्रभुको स्तुति गाउने, भजन गाउने, प्रभुमा प्रार्थना गर्ने, प्रभुलाई आराधना चढाउने, प्रभुलाई उपासना चढाउने, हैन, प्रभुको वचन एक दोस्रालाई सुनाउने, हैन, एक दोस्रालाई ढाडस दिने, लडेकोलाई उठाउने, गिरेकोलाई उठाउने, निराश हताश भएकोलाई इन्करेज, ढाडस सान्त्वना दिने, है, संसारको मान्छेहरूलाई प्रभुको सुसन्देशहरू सुनाएर प्रभुमा ल्याउने, हैन। यो के हो? हैन, परमेश्वरको पवित्रताले सुशोभित भएको, जसलाई पहिलो पत्रस 2 अध्यायको 9 पदमा हामी देख्छौँ। अब हामी संसारमा के छौँ? परमेश्वरले चुनिएको वंश, राजपदधारी, पुजारीगिरी, पवित्र जाति। अब हामी यहाँ संसारमा न ठुलो जात न सानो जात, हैन? संसारमा ठुलो जात र सानो जात छ, तर पवित्र जाति संसारमा कहीँ पनि छैन, जो आज प्रभुले हामीलाई पवित्र जाति ठहराउनु भयो। रिसको झोकमा हामी कतिलाई भन्छौँ, न आमापट्टिको न बाउकोपट्टिको, हैन? हो, आमापट्टिको पनि होइन, बाउपट्टिको पनि होइन, तर प्रभु यीशु मसीहपट्टिको हो। यो हाम्रो खुनको रिस्ता, संसारको खुनको रिस्ता होइन, अनन्त अनन्तको खुनको रिस्ता प्रभु यीशु मसीहमा छ। हामी आमापट्टिको बाउपट्टिको नहौँ, तर हामी याद गर्छौँ, हामी के गर्छौँ, हामी के हौँ? प्रभु यीशुपट्टिको हौँ, हैन? प्रभु यीशु मसीहको रगतले हामी धोएको, चाहे हामी मुसलमान हौँ, चाहे हिन्दू हौँ, चाहे जो पनि हौँ, चाहे बङ्गाली हौँ, चाहे बिहारी हौँ, चाहे नेपाली हौँ, चाहे आदिवासी हौँ, चाहे पन्जाबी हौँ, जो हौँ किन नहौँ, तर कुनै पनि एउटा प्रभुको लोकमाथि कसैले अन्याय गर्दैछ भने, हैन, कोही एउटा प्रभुको मान्छे, अर्कै जातको मान्छे त्यो कुरा सुन्दा अथवा देख्दा साह्रो नराम्रो लाग्छ उसलाई। किनभने यो रिस्ता चाहिँ चियानसम्मको होइन, यो रिस्ता चाहिँ अनन्त अनन्तसम्मको, युग युगसम्मको रिस्ता हो, कहिले नटुट्ने रिस्ता, हैन। यो रिस्ता सम्बन्ध जो प्रभुले हामीसँग जोड्नु भएको छ, हामी तोड्ने को हौँ, हैन? हामी तोड्ने को हौँ? यसलागि हामी देख्छौँ लाजरसलाई, जसको रिस्ता टुटेको थियो, लाजरसलाई कसैले पनि चिनेन, उसलाई एक गिलास चिसो पानी पनि लाजरसलाई कसैले दिएन। भने मृत्युपछि लाजरसलाई के माग्नु पर्यो? एक थोपा पानी, तर पाएन। किन पाएन? लाजरसलाई उसले चिसो पानी कहिले पनि दिएन। लाजरसलाई चिनेको थियो उसले, अरे यो लाजरस त मागेर खाने मान्छे, मेरो जुठो खाने मान्छे त अब्राहमको काखमा, तर आफू चाहिँ नरकमा। त्यो मान्छेले देख्छ, त्यो मान्छेले त्यति बेला यहाँ लाजरसलाई चिन्छ। संसारमा हुँदा पनि उसले चिनेको थियो लाजरसलाई, तर आत्मिकमा उसले चिनेको थिएन, नाम मात्रै चिनेको थियो लाजरस भनेर। मण्डलीमा यस्ता लाजरसहरू हामी देख्छौँ, कति गरिब दुखी, कसैले वास्ता गर्दैन, कसैले कुनै चिन्तै गर्दैन, त्योसँग बातै गर्दैन, जय मसीह पनि भन्दैन कतिले। बडो दुःखको कुरा छ, हैन? त्यो पनि एउटा मान्छे हो, प्रभुको छोराछोरी भनेर आएको छ, कति दुःख लाग्छ होला उसलाई पनि, हैन? कति दुःख लाग्छ होला, कति भाइ बहिनीहरू यस्तो हुन्छ, हैन? तर पनि प्रभुको सेवा गरिरहेको हामी देख्छौँ, हैन? अनि एक दिन हामी आज संसारमा चिनेनौँ भने एक दिन हामी चिन्छौँ, हैन? मृत्युपछि लाजरसलाई स्वर्गदूतले उठाएर लानुभयो। तपाईँले पढ्नुहोस् लुका किताब 19 अध्यायमा, लाजरसलाई मृत्युपछि स्वर्गदूतहरूले उठाएर लानुभयो, उठाएर लानुभयो, माथि लानुभयो। लाजरस जसको कुकुरले घाउ चाट्थ्यो अनि जुठो पुठो फ्याँकेको जुठो पुठो डस्टबिनबाट उठाएर खान्थ्यो। लाजरसलाई स्वर्गदूतले उठाएर लग्यो। तर त्यो धनाढ्य मान्छे जो चाहिँ छ, धनी धनी मानिसहरू जो पनि छ हैन, अथवा थियो, हामी देख्छौँ त्यो मान्छे मृत्युपछि के भयो? गाडियो। त्यो मान्छे चाहिँ गाडियो। तपाईँले पढ्नुहोस् लुकाको किताब 19 अध्यायको राम्रोसँगले। त्यो धनी मान्छे गाडियो किन? त्यो लाजरस उठाइयो किन? एउटा गाडियो, एउटा उठायो किन? हैन, एउटा गाडियो, एउटा उठाइयो, हामी देख्छौँ त्यहाँ, हैन। आज मण्डलीमा हामी देख्छौँ, कतिवटा मण्डलीमा प्रभुको छोराछोरीले सेवा गरिरहेको छ, तर राम्रोसँगले तपाईँहरूले पनि यसो मनमा राम्रोसँगले स्टडी गरेर आफूलाई पनि यसो जाँच्नुहोस्, अनि मण्डलीमा तपाईँले राम्रो याद गर्नुहोस्। धेरैजसो मण्डलीमा, सबै त होइन, धेरैजसो मान्छेहरू चाहिँ के छ, गाडिनुको लागि सेवा गर्दैछ। आज गाडिनुको लागि मरिहाल्यो भने हामीलाई कसले गाड्छ? हिन्दूहरू त आउँदैन गाड्नु, के घरमा कुहेर बस्नु भन्छ कतिले, होइन? कतिले के भन्छ, कतिले। यसलागि सेवा त गर्नैपर्छ, सेवा त गर्नैपर्छ। पाले पिलो भए पनि हामी सेवा जानैपर्छ, पाले पिलो भए पनि सेवा चाहिँ गर्नुपर्छ। मरेपछि के हो? कति जग्गामा एलाउन्स पनि हुन्छ यस्तो, कति जग्गा यस्तो एलाउन्स पनि हुन्छ कि परिहाल्यो केही सेवामा आउँदैन, सङ्गतिमा आउँदैन, बादमा केही साह्रो गाह्रो पऱ्यो भनेदेखि हामी केही गर्न सक्दैनौँ, यस्तो भनेर एलाउन्स गर्नेहरू पनि देखिन्छ। यसको भन्नुको मतलब यही हो, साह्रो गाह्रो माने मरौ परौ मरिहाल्यो भनेदेखि हामीलाई नभन्नु। यसै लागि तिमीहरू चाहिँ सेवामा आउनु, सेवामा आउनु, सेवा गरिरहनु, न त मऱ्यो भने कसैलाई गाड्दैन, हामी नै गाड्नुपर्छ भनेको जस्तो लाग्छ। हस्, हो पनि त्यो। यसलागि आज धेरै मान्छे गाडिनुकै लागि, किनभने गाडिनुको लागि त है जमिन त सबैको हुन्छ, जमिन त सबैले किनेर राखेको हुन्छ, हैन? प्रभुको छोरा मण्डलीमा जमिन त सबैले किनेर राखेको हुन्छ, आफ्नो आफ्नो मण्डलीमा आफ्नो आफ्नो जमिन सबैले किनेर राखेको छ गाडिनुको लागि। र कतिजना चाहिँ गाडिनुको लागि सेवा गरिरहेको छ। हामी आज संसारमा पनि देख्छौँ, राई समाज भन्छ, लिम्बू समाज भन्छ, छेत्री बाहुनको समाज भन्छ, हैन, के के भन्छ त्यो, उनीहरूले पनि आफ्नो आफ्नो जातपातको आफ्नो आफ्नो जग्गाहरू किनेर गाड्ने यस्तो नियमहरू निकालेको छ। अहिले त सबैको त्यस्तो गरिरहेछ। पहिला पनि त्यस्तै थियो, पहिला पनि त्यस्तै गर्दै थियो, अहिले पनि त्यस्तै गरिरहेको छ। अहिले धेरै गर्दछ, धेरैले, पहिला अलिअलि थियो। यसलागि हामी देख्छौँ गाडिनुको लागि जब त्यो धनवान मर्यो, हैन, उसलाई गाडिदियो। किनभने उसको गाड्ने हामी देख्छौँ उसको गाड्ने जग्गा कति राम्रो राम्रो जग्गा थियो होला, गाड्यो। आज त्यहाँनिर जान्छ लाजरसको बिचरा गाड्ने ठाउँै थिएन होला, है। कहिले सेवा जान्थ्यो होला, कहिले जाँदैन थियो होला, त्यस्तो घाउरे मान्छे, हैन। सेवा जाँदा पनि कसैलाई मन पराउँदैन थियो, घाउ गनाउँछ, ढङ ढङ झिँगा घुमिरहेको हुन्छ, कुकुरले चाटिरहेको हुन्छ, कसलाई मनपर्छ? छेउमा बस्यो भने कसैलाई मन पराउँदैन, कतिजना रिसाउँछ, कतिजना छेउमा बस्यो भने जुरुक्क उठेर उता सर्छ, हैन। यसलागि हामी देख्छौँ लाजरस चाहिँ त्यस्तो घाउरे मान्छे चाहिँ ऊ चाहिँ त्यहाँ कुर्सीमा होइन, कुर्सीभन्दा पनि अझै बहुमूल्य कुर्सी, के भनौँ त्यसलाई, हैन, बहुमूल्य कुर्सी त त्यो कुर्सी हो, तर ऊ त त्यो कुर्सी भन्दा पनि अझै मूल्यवान कुर्सी के थियो? अब्राहमको काख। अब्राहमको काखले चाहिँ केलाई देखाउँछ भन्दा आमाको काखमा बाउको काखमा को बस्छ? नानी बस्छ, होइन? बाउआमाको काखमा नानी बाहेक अरू को बस्छ? अनि त्यो धनी मान्छेले लास्टमा चिन्यो, के चिन्यो? लाजरस चाहिँ अब्राहमको छोरा रहेछ, होइन, चिन्यो। यसलागि हामी देख्छौँ हामी गाडिने सेवा होइन, उठाइने सेवा। एउटा चाहिँ सुई, अर्को चाहिँ भुइँ। सुई हुँदै रमाउँदै बादलैमा, भुइँ हुने विलाप गर्दै संसारैमा। यसलागि हामी उठाइनेतिर लाग्यौँ भने हैन, कतै लाजर जस्तो हुन्छौँ कि, नत्र त हामी त्यो धनी मान्छे जस्तो पो हुन्छौँ कि? यो प्रश्न आफैले आफैलाई गरौँ अनि यसको उत्तर आफैमा आफैले खोजौँ। अब हामी हेर्छौँ यहाँनिर, पवित्रताले सुशोभित छौ यरूशलेमकी छोरी। भजन संहिता 96 अध्यायको 9 पदमा हामी देख्छौँ, पवित्रताले सुशोभित है यरूशलेमको छोरी, यरूशलेमकी छोरी पवित्रताले सुशोभित भएको छ। प्रभुको कुरा गरिरहन्छ, प्रभुलाई आराधना चढाउँछ, प्रार्थना गर्छ हैन, प्रभुको महिमाको लागि प्रभुको जय जयकार गरिरहन्छ, प्रभुको हैन स्तुति गीत भजन गाइरहन्छ, प्रभुको वचन मानिसहरूलाई सुनाइरहन्छ। अनि हामी देख्छौँ, अब हामी यहाँ पढ्छौँ, तिमीसँग मेरो मग्नी अघि नै भइसकेको छ, दुलहीको पहिरन गहना दिइसकेको छ। हामी देख्छौँ यहाँनिर। अनि प्रभु यीशु मसीहले, अनि हामी देख्छौँ यहाँ दुलहाले यति साह्रो माया गरेको छ, यति साह्रो प्रेम गरेको छ, अनि माया र प्रेम यति साह्रो गर्नुभयो है। अनिखेर उहाँले के गर्नुभयो? मग्नी पनि गर्नुभयो। हामी देख्छौँ एफिसीको किताब 1 अध्यायको 13 पदमा पनि देख्छौँ, 7 पदमा पनि देख्छौँ। त्यहाँ हामी देख्छौँ, के देख्छौँ? ख्रीष्टको रगतले धोएर उसलाई शुद्ध पवित्र गरेको छ अनि पवित्र आत्माको छाप लगाएको छ। पवित्र आत्माको छाप चाहिँ के हो यहाँ हैन? तिमी मेरो, आजदेखि तिमी संसारको होइन, तिमी मेरो भनेर त्यहाँनिर प्रभुले के गर्नुभयो? छाप लगाउनु भयो। पवित्र आत्माको स्टाम्प प्रभुले लगाउनु भयो। अनि प्रभुले मेरो भनेर है प्रभुको नाम लेखिदिनु भयो। रगतले धुनुभयो, पवित्र आत्माको छाप लगाइदिनु भयो हैन, स्टाम्प प्रभुले लगाइदिनु भएको छ। यसलागि अब हामी संसारको होइनौँ, अब हामी संसारको होइनौँ हैन। संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको चाहिँ के हो? दुश्मनी हो। यसलागि संसारसँगको मित्र होइन, परमेश्वरसँगको हैन, प्रभु यीशु मसीहको मायामा, प्रभु यीशु मसीहको प्रेममा हामी लागिरहौँ। किनभने प्रभुले हामीलाई के गर्नुहुन्छ? माया गरिरहनुहुन्छ अनि हामीसँग बात गरिरहनुहुन्छ। अनि प्रभुको मग्नी भइसकेको छ। दोस्रो कोरिन्थी 11 अध्यायको 2 पदमा पनि हामी देख्छौँ है। 11 अध्यायको 2 पदमा त्यहाँ पावलले लेखेको छ, दोस्रो कोरिन्थी 11 अध्यायको 2 पदमा, ईश्वरीय डाहाले म डाही भएको छु र तिमीहरूको मग्नी मैले ख्रीष्टसँग गरेको छु, त्यहाँ लेखेको छ। अनि एफिसी 5:27 के लेखेको छ? न दाग न झुरी भएको एउटा है सर्वाङ्ग सुन्दरी। यो हेरेर अनि प्रभु यीशु मसीहसँग एउटा प्रभु यीशु ख्रीष्ट है अथवा दुलहा उहाँसँग के भएको छ? मग्नी भइसकेको छ। अनि प्रभुले हामीलाई दुलहीको पोसाकहरू पनि हामीलाई प्रभुले के गर्नुभएको छ? दिनुभएको छ हैन, दिनुभएको छ, दिनुभएको छ। हामी देख्छौँ हैन, एस्तरको किताबमा देख्छौँ हैन, के देख्छौँ एस्तरको किताबमा? त्यो अहासुरस राजालाई मन पर्ने एउटा त्यहाँनिर एउटा सुन्दर युवती खोज्नुको लागि त्यहाँ धेरै युवतीहरू आयो, धेरै युवतीहरूलाई खोजेर ल्यायो। खोजेर ल्याएपछि अब कसले राजाले अब कसलाई चुन्ने? अनि त्यो सुन्दरीहरूलाई चाहिँ है, सुन्दरीहरूलाई चाहिँ के गर्यो? अब त्यो सुन्दरीहरूलाई अझै सुन्दर बनाउनुको लागि राजाले के भयो, उनीहरूलाई हरेक प्रकारको राम्रो राम्रो कुराहरू, उनीहरूको खानापिनाहरू, उनीहरूको लुगाफाटाहरू, उनीहरूको शरीरमा लगाउने क्रिम पाउडरहरू यति राम्रो राम्रो दियो कि तिनीहरू एकदम सुन्दर होस्। अनि तिनीहरूलाई यति सुख र सुविधामा राख्यो कि उनीहरूलाई कुनै प्रकारको चिन्ता, कुनै प्रकारको टेन्सन, कुनै प्रकारको सोच उनीहरूमा नजाओस्। र यस्तो प्रकारले तिनीहरूको त्यहाँनिर के गरेछ, तिनीहरूलाई सुन्दर बनाउनुको लागि अहसुरस राजाले तिनीहरूलाई यति साह्रो सुन्दर बनाउनुलाई, किनभने को चाहिँ अब उसले चुन्ने। अन्तमा हामी देख्छौँ सबैभन्दा सुन्दरी हामी देख्छौँ कसलाई? एस्तरलाई देख्छौँ, यरूशलेमको छोरीलाई देख्छौँ, हैन। अनि एस्तरलाई जसरी राजा अहसुरसले चुन्नुभयो, त्यसरी नै प्रभु येशू मसीहले तपाईँलाई है, जो ख्रीष्टको दुलही हो, जो ख्रीष्टको दुलही हो, प्रभुले के गर्नुभएको छ? चुन्नुभएको छ। अनि त्यो वेशभूषाहरू प्रभुले दिनुभएको छ। हामी हेर्छौँ वेशभूषा, हामी धेरै प्रकारको देख्छौँ। यता हामीले हेऱ्यौँ होइन, दुलहीको वेशभूषा। यता हेर्छौँ हामी के भन्छ, मुक्तिको टोप, आत्माको तलवार, विश्वासको ढाल, सत्यताको पेटी, धार्मिकताको कवच, होइन, सुसमाचारको जुत्ता, होइन, सबै यो चाहिँ होइन। पुजारीको वेशभूषा पनि देख्छौँ, एउटा योद्धाको वेशभूषा पनि देख्छौँ, एउटा दुलहीको वेशभूषा पनि देख्छौँ, होइन। अनि अब हामी तल्लो खण्डमा हेर्छौँ कि मेरो प्रेम पत्र सधैँ सधैँ पढिरहनु, विश्वास गर्नु, मेरो बाटो हेरिरहनु। प्रभु येशू मसीहको प्रेम पत्र, दुलहाले पठाउनु भएको प्रेम पत्र, त्यो प्रेम पत्र के हो? आज हामीले प्रभुको होइन प्रेम पत्र हामीले के गर्दछौँ? पढिरहनु आवश्यक छ। अनि त्यो प्रेम पत्र के हो? पवित्र बाइबल, होइन। यसमा धेरै कुरा प्रभुले हामीलाई उदाहरण दिनुभएको छ, धेरै कुरा बताउनु भएको छ कि जस्तो परमेश्वरले हामीलाई बनाउनु भयो, जस्तो परमेश्वर हुनुहुन्छ त्यस्तै उहाँकै डिलडोलमा, उहाँकै समानतामा, उहाँकै स्वरूपमा बनाउनु भयो। तर मान्छे आफ्नो पापले गर्दा आफ्नो बुद्धि, आफ्नो चाल, आफ्नो ढङ्ग, आफ्नो उठाइ बसाइ, हेराइ, बोली चाली, रहन सहन, आफ्नो सोच विचार, आफ्नो यस्ता कार्यहरूले गर्दा मान्छे परमेश्वरको प्रेमदेखि रहित भएर धेरै धेरै टाढो पुग्यो। अनि परमेश्वरको स्वरूपमा बनेको मान्छे के भयो? पशुको स्वरूपमा आयो। पशुभन्दा पनि डरलाग्दो देख्छौँ हामी, कति देख्छौँ पशुभन्दा पनि डरलाग्दो, खुङ्खार, हत्या गरिरहेको छ, व्यभिचार गरिरहेको छ, चोरिरहेको छ, उचाल्नु, थेचार्नु, पछार्नु गरिरहेको छ, आफ्नै बढी बढाइ। जङ्गलको पशुले के गर्छ? आफै खानु खोज्छ, होइन? हरेक कुरो आफै खानु खोज्छ, अरूलाई मार्नु खोज्छ, आफै मात्रै खानु खोज्छ, आफै मात्रै बढ्नु खोज्छ, आफै मात्रै, आफै मात्रै, आफै मात्रै, होइन? यस्तै जङ्गलको पशु भइसकेको छ मान्छे। केले गर्दा? परमेश्वरको महिमादेखि वञ्चित भएको कारणले गर्दा। अनि आफ्नो हृदयमा उसले पापहरूलाई यसरी एकदमै सेभ गरेर राखिरहेको कारणले गर्दा यो पापहरूलाई डिलिट गर्नु मान्दैन, पापहरूलाई डिलिट गर्नु एकदमै मान्दैन। हजुर, धेरै हामी देख्छौँ कति प्रभुको लोक भन्नेहरूले पनि के गर्छ, आफ्नो पाप त लुकाउँछ, राम्रो कुरा हो लुकाउँछ, तर परमेश्वरबाट कुनै कुरो लुकाउनु सक्दैन। परमेश्वरमा चाहिँ हामीले प्रभुमा चाहिँ हामीले के गर्नुपर्छ, डिलिट गर्नुको लागि हो भने जुन भाइको विरोधमा, जुन बहिनीको विरोधमा भुल गरेका छौँ, उसलाई मन दुखाएका छौँ, त्यो भाइ अथवा त्यो बहिनी त्योसँग गएर माफ माग्नु, क्षमा माग्नु, हात मिलाउनु, काँध मिलाउनु, अनि गएर प्रभुलाई माफ माग्नु, तब मात्रै त्यो डिलिट हुन्छ। एकैचोटि प्रभुलाई गएर प्रभु मलाई त माफ गर्नुहोस् है भनेर कहिले डिलिट हुँदैन। प्रभुले भन्नुभएको छ, मत्ती किताब 4 अध्यायमा हामी देख्छौँ, तिम्रो भेटी त्यहीँ छोड, तिमी जाऊ आफ्नो भाइसँग मिलेर आऊ अनि भेटी चढाऊ, हैन? किनभने त्यो भेटी चाहिँ परमेश्वरमा हारुन र हुरको भेटी जस्तो हुनुपर्छ। हारुन र हुरको भेटीभन्दा पनि अझै राम्रो भेटी हुनुपर्छ। त्यस्तो अशुद्ध भेटी प्रभुले ग्रहण गर्नुहुन्न। जसरी नादब र अबिहुबाट प्रभुले कसको छोरा, नादब र अबिहु हारुनको छोरा होइन, हारुनको छोरा होइन, नादब र अबिहुको भेटी प्रभुले एक्सेप्ट गर्नु भएन। एलीको छोराहरू होइन, एलीको छोराहरूको भेटी पनि प्रभुले ग्रहण गर्नु भएन। यकिनलाई, के भन्छ, कैनलाई पनि, कैनको भेटी पनि प्रभुले एक्सेप्ट गर्नु भएन। हारुन र हुरको भेटी भन्दा पनि सुगन्ध भेटी प्रभुले चाहनुहुन्छ। यसै लागि तिम्रो भेटी त्यहीँ छोड, पहिला आफ्नो मिलाउने कुराहरू मिलाएर आऊ अनि भेटी चढाऊ, हैन? छोपेर मान्छेको नजरमा छोप्नु सक्छौँ, तर हाम्रो दिमागमा जुन चाहिँ सिसी क्यामेरा छ याद गर्नुहोस्, अनि हाम्रो हृदयमा जुन सिसी क्यामेरा छ, अहिले मान्छेले सिसी क्यामेरा राख्छ होइन, तर परमेश्वरले त जुन दिन हामीलाई बनाउनु भयो त्यही दिन सिसी क्यामेरा पनि राखिदिनु भएको छ हाम्रो हृदयमा, हाम्रो दिमागमा। संसारबाट त म सबै कुरा लुकाउन सक्छु, तर म आफैबाट कसरी लुकाउनु? मेरो आफ्नै दिमागले, आफ्नै हृदयले मलाई दोष दिइरहेको छ, बेटा पश्चाताप गर, बेटा पश्चाताप गर, छोरा छोरी पश्चाताप गर। मेरो हृदयले, मेरो विवेकले मलाई बताइरहेको छ, तर म पश्चातापै गर्दैन। हे, मैले किन पश्चाताप गर्नु? मैले छोपछाप पारेको छु, ढाकेको त देख्दैन अब कसैले, तर परमेश्वरले देखिरहनु भएको छ। कालो अन्धकार रातमा पनि, समुद्रभित्र गए पनि, अथवा पूर्वदेखि एकदमै टाढो गए पनि, पश्चिमदेखि जति टाढो गए पनि, जहाँ गए पनि परमेश्वरदेखि लुक्नु सक्दैन, हैन? परमेश्वरदेखि लुक्नु सक्दैन। यसलागि परमेश्वरले जस्तो बनाउनु भयो, परमेश्वरकै डेलडोलमा, परमेश्वरकै समानतामा, परमेश्वरकै स्वरूपमा बनाउनु भएको छ। अनि प्रभु येशू मसीहले भन्नुभयो मत्ती 5:48 जस्तो तिमीहरूको पिता सिद्ध छ, जस्तो तिमीहरूको पिता पवित्र छ, तिमीहरू पनि त्यस्तै पवित्र हौ, हैन? यसलागि जस्तो जब परमेश्वर जस्तै हामी सिद्ध पवित्र हुन्छौँ भने पवित्र परमेश्वरले हामीलाई के गर्नुहुन्छ? अँगाल्नुहुन्छ, मेरो छोरा, मेरो छोरी। संसारमा हामी हेर्छौँ कति जग्गा भन्छ हैन, सुन्छौँ, तपाईँहरूले पनि सुन्नुभएको होला, जस्तो बाउ त्यस्तै छोरा भनिदियो भने बाउलाई कति खुसी लाग्छ, अरे बाफ है, साँच्चै नै मेरै छोरा रहेछ, कति खुसी भयो, हैन? यसको बाउपट्टि गएको सबै चालचलन, यसको बोली पनि सबै बाउपट्टि छ, बाउ जस्तै कति खुसी हुन्छ बाउ, हैन? यसको आमापट्टि गएको होला, यसको आमापट्टि आमा जस्तै छ, कति राम्रो, आमा पनि कति खुसी, बाउ पनि खुसी, हैन? कसैले के भन्छ, जस्तो बोट त्यस्तै फल। कसैले एउटा के लेखेको छ, लेखिदियो, लेखिएको एउटा कोही एउटा वाक्य छ भने जस्तो बोट त्यहाँबाट कमा त्यस्तै फल निशान, जस्तो बोट कमा त्यस्तै फल निशान। यो त मान्छेलाई एउटै लाग्छ हेर्दाखेरि पढ्दाखेरि, तर हामी कतै कतै कतिको कुरा सुन्छौँ नि, जस्तो बोट त्यस्तै फल, कति खुसी लाग्छ। अब त्यही सेन्टेन्स, त्यही वाक्यलाई जस्तो बोट त्यस्तै फल भनेपछि रिस उठ्छ, नराम्रो लाग्छ। किन भन्नु त त्यही सेन्टेन्स छ, जस्तो बोट कमा त्यस्तै फल निशान, जस्तो लेखेछ त्यस्तै भन्नुमा चाहिँ बोलीले चाहिँ त्यसलाई छुट्याइदिन्छ। जस्तो बोट त्यस्तै फल भन्दा कति खुसी हुन्छ, अरे बाफ्रे, कस्तो मजाले भन्यो नि त। अब त्यसैलाई फेरि अनुहार अँध्यारो बनाएर अलिक कडा शब्द लिएर जस्तो बोट त्यस्तै फल भन्ने भने यसले त मलाई त साह्रै यस्तो नराम्रो बिग्रेको बोट पो देखेँ क्या हो भन्दा बाउलाई आमालाई चोट लाग्छ, होइन? त्यसै लागि आज हामीले कस्तो फल देखाइरहेका छौँ, हाम्रो प्रभु कस्तो हुनुहुन्छ, कस्तो प्रभुलाई हामी देखाइरहेका छौँ। परमेश्वर पवित्र हुनुहुन्छ, सिद्ध हुनुहुन्छ हाम्रो परमेश्वर। यसरी जस्तो परमेश्वर छौँ त्यस्तै छौँ भने प्रभुलाई हामी पवित्रता देखाइरहेका छौँ, प्रभुको महिमा गरेका छौँ। मत्ती 4 अध्यायको 16 पद परमेश्वरको महिमा भइरहेको हुन्छ। तर कति गाउँठाउँमा हामी सुन्छौँ, होइन, जस्तो बोट त्यस्तै फल। अघि संसारमा हुँदा पनि बिग्रेको धर्म, संसारमा हुँदा हामीले कति हामीमध्ये धेरैले, सबैले होइन, कतिले यस्तो भनेको छ, बिग्रेको धर्म, गोरु खाने धर्म, ब्रिटिसको धर्म, विदेशी धर्म अघि संसारमा हुँदा भनेको थियो। अहिले प्रभुमा आएर पनि के त्यस्तै भन्न लाउँदैछौँ? अघि संसारमा थियौँ, होइन, त्यसो भन्थ्यौँ, प्रभुले सहनुभयो। आज प्रभुमा आएर पनि के संसारको मान्छेले आज हामीलाई के त्यसै भन्दैछ? त्यो संसारको मान्छे दोषी होइन, त्यो भन्नु लाउने मान्छे मेरै कारणले गर्दा भन्दैछ कि दोषी त म पो भएँ त। खालि अन्य जातिलाई दोषेर हुँदैन। अन्य जातिले किन भन्दैछ? विश्वासीहरूको व्यवहारले देखाएर उनीहरूले कहिले कहिले जताभावी बोलिदिन्छ, होइन, जताभावी बोलिदिन्छ। अनि फलानाले बोल्यो, त्यो अन्य जाति बहिनीले बोल्यो, त्यो अन्य जाति भाइले यसो भन्यो, दोष लगाउँछ हामी। तर किन बोलेको छ? प्रभु यीशु मसीहलाई क्रुसमा टाँग्यो, कसले टाँग्यो? पिलातुसले टाँग्यो कि रोमको राजाले टाँग्यो कि रोमी सेनाले, रोमी सिपाही सेनाहरूले टाँग्यो कि अन्य जातिले टाँग्यो? प्रभुलाई क्रुसमा टाँग्यो कसले? त्यही सदुकी फरिसीहरू, त्यही इजरायलीहरू, त्यति बेलाको समयको विश्वासीहरू त्योहरू नै थियो। त्योहरूले नै क्रुसमा चढायो प्रभुलाई। हामीलाई बराबर चाहिन्छ, हामीलाई यीशु चाहिँदैन, हामीलाई बराबर चाहिन्छ भनेको अन्य जातिहरू हो, प्रभुकै लोकहरू इजरायलीहरू हो, होइन? अनि हामी गीत पनि गाउँछौँ, हालै छन् तिम्रा ती चोटहरू, हालै छन् तिम्रा चोटहरू। हालै छ भनेको के हो? जाति भएकै छैन त्यो चोटहरू। प्रभु यीशु मसीहको चोट जाति भएकै छैन। के भएको छ? किन जाति भएको छैन? हाम्रो घाउहरू कति कति जग्गा कस्तो कस्तो चोट लाग्यो होला हामीलाई पनि, होइन? कति जग्गा काट्यो, कति जग्गा खुट्टा बोतलले काट्यो, कति जग्गा हात काट्यो, कति जग्गा के के भयो, तर त्यो सब कुरो जाति भयो, होइन? तर प्रभु यीशु मसीहको चोट अहिलेसम्म जाति भएको छैन, होइन? हालै छ तिम्रा ती घाउहरू, होइन? अनि किन त, किन जाति भएन भन्दाखेरि त्यो घाउलाई मलम लगाउनु, त्यो घाउलाई पट्टी लगाउनु, त्यो घाउलाई दबाई लगाउनु गरेको भएदेखि त्यो चोटहरू जाति हुने थियो होला। तर हामीले अहिले के गर्छौँ? कतिले त चोटै मात्रै पुऱ्याइरहेको हुन्छ, कस्तो चोटै मात्रै पुऱ्याइरहेको हुन्छ, होइन? प्रभुलाई दुखित र शोकित बनाइरहेको हुन्छ, त्यो घाउ जाति हुनु दिँदैन, होइन? यसलागि के गर्नुपर्छ? जस्तो परमेश्वर पवित्र हुनुहुन्छ त्यस्तै हाम्रो प्रभुको आगमनलाई हामी हेर्छौँ, प्रभुको आगमनलाई हामी हेर्छौँ। हे यत्रो दिन भयो प्रभु आएकै छैन, प्रभुको आगमन हेर्नेहरू सबै कति त मरेर गइसक्यो, हामी पनि मरेर जान्छौँ, प्रभुको आगमन हुँदैन, अहिले त बहुत टाइम लाग्छ यसो भन्छौँ, कतिले भनिरहेको छ। तर प्रभुको आगमन त दैलोमै छ, लेखेको छैन प्रभुको वचनमा, ढोकाहरूमै छ, नजिकै छ, होइन? प्रभुको आगमन दुई प्रकारले हामी देख्छौँ। एउटा आगमन देख्छौँ बादलमा प्रभु आउनुहुन्छ आफ्नो प्रियहरूलाई लिनुको लागि, होइन? एउटा आगमन कस्तो देख्छौँ? दोस्रो आगमन, अर्को एउटा आगमन कस्तो छ? हाम्रो मृत्यु हो। जुन दिन हामी संसार छोडेर जानुपर्छ, सम्झनुहोस् त्यो प्रभुको आगमन हो। यदि म आगमनको लागि म तयार छु, ठिक छु, रेडी छु, त्यस्तो अवस्थामा मर्नु पाएँ भने प्रभुको आगमन जुन दिन हुन्छ नि, म आफ्नो कब्रिस्तानलाई म तोडेर म त्यहाँबाट निस्किन्छु। प्रभुको आगमन, यदि प्रभुको आगमनलाई म क्यारलेस गर्छु, ए ढिलो छ भनेर म मरिहालेँ भनेदेखि म प्रभुको आगमन हुँदा मेरो छेउछाउबाट कतिवटा प्रभुको लोकहरू उठेर जान्छ, म उठ्नु सक्दिनँ, किनभने म त प्रभुको आगमन ढिलो हुन्छ भनेर बसिरहेको। प्रभुको आगमन है एउटा प्रभु हो, प्रभु बादलमा निश्चय आउनुहुन्छ हैन। दोस्रो आगमन चाहिँ अब जो चाहिँ त्यो दोस्रो आगमन, अब तेस्रो आगमन पनि छ प्रभुको। अब दोस्रो आगमन जो प्रभु आउनुहुन्छ, चोर जस्तो गरी आउनुहुन्छ, बादलसम्म आउनुहुन्छ, आफ्नो छोराछोरीलाई हैन, आफ्नो कलिसिया, आफ्नो मण्डली उठाइ लानुहुन्छ। कसैलाई थाहा पाउँदैन, सँगै सुतेको साथीले पनि थाहा पाउँदैन। तर तयारी छ भने, अनि जो प्रभुमा सुतिसकेको छ, प्रभुको आगमन पर्खेर पर्खेर बुढो भयो, आएन प्रभु, त्यतिकै सुत्यो, प्रभुमा मर्यो हैन। तर प्रभुको आगमन हुँदा त्यो के भयो, जुरुक्क उठेर गयो। यसलागि हैन प्रभुको आगमन, प्रभु बादलमा मात्रै हेरिरहनु, बादलमा आँखामा मात्रै हेरिरहनु भएन, आफू रेडी भएर बस्नु हैन। मेरो प्रेम पत्र सधैँ सधैँ पढिरहनु, विश्वास गर्नु, मेरो बाटो हेरिरहनु, प्रभुको बाटो हेरिरहनु हैन, प्रभुको वचनमा लागिरहनु, प्रभुको वचन पढिरहनु हैन, प्रभुको वचनमा ध्यान दिनु हैन, प्रभुको वचनलाई पालन गर्नु। अनि यहाँ छ संसारको राजकुमारदेखि होसियार रहनु। संसारमा राजकुमारहरू धेरै छ। संसारको रातो, पहेँलो, निलो, हरियो भन्छ नि, रङ्गिन रङ्गिन कुराहरू, एकदम लोभ्याउने कुराहरू, लोभ्याउने आवाज, चम्किने चिज दिई संसारले बोलाउँछ भन्ने गीत पनि गाउँछौँ नि हामी हैन। लोभ्याउने कुराहरू हैन, चम्किने चिजहरू दिएर संसारले हैन, कसलाई कसलाई, संसार त संसारकै हातमा छ नि, सबै संसारको मान्छे त संसारकै भएका, कसलाई चाहिँ लोभ्याउने आवाज र चम्कने चिज दिनु खोज्छ संसारले, कसलाई खिच्नु खोज्छ भने त्यो राम्रो, त्यो सुन्दरताले सजिएको त्यो यरूशलेमको छोरी हैन, त्यो के भन्छ, पवित्रताले सुशोभित भएको, दुःखमा पनि सुखमा पनि हैन प्रभुमा लागिरहने प्रभुको हैन मण्डलीलाई उसले के गर्छ, लोभिने आवाज दिएर, चम्किने चिज दिएर उसलाई तान्नु खोजिरहेको छ, तान्नु खोजिरहेको छ। यसलागि यहाँ भन्छ संसारको राजकुमारदेखि होसियार रहनु हैन, होसियार रहनु। किनभने जब प्रभुले मग्नी गरिसकेको छ भने मग्नी भएको दुलही चाहिँ कस्तो हुनुपर्छ? संसारमा पनि हामी देख्छौँ, अघि जबसम्म उसको मग्नी भएको थिएन तबसम्म संसारमा देख्छौँ हामी, संसारमा पनि केटीहरू हाहा र हुहु गर्दै यता र उता कुद्छ, अल्लो घर पल्लो घर जान्छ, आफ्नो साथीभाइसँग खेल्छ हैन, यता उता घुम्छ डुल्छ, कहाँ कहाँ पुग्छ। तर जब उसको मग्नी हुन्छ, मग्नी भइसकेपछि त्यो केटी अब के गर्छ, अब कसैको घरमा जाँदैन, गइहाल्यो, जरुरत पर्छ, काम छ जाने काम पऱ्यो, बहुत होसियारीसँगले जान्छ हैन। या त आमासँग हिँड्छ, या त कोही आफ्नो बहिनीहरूसँग हिँड्छ, या त होसियारी प्रकारले जान्छ। जे बोल्नु छ टक्क बोलेर, जे भन्नु छ भन्छ, होसियारीको साथमा। किन? मग्नी भएको छ। अब मग्नी भएर त्यहाँनिर हैन उसको विरोधमा एउटा के कुरा सुन्यो भने त दुलहाले, मग्नी गरेको दुलहाले के गर्छ, त्यसलाई इन्कार गर्नु सक्छ दुलहाले हैन, दुलहाले गर्नु सक्छ। यसलागि त्यो मग्नी भएको त्यो केटी चाहिँ के हुनु पर्यो, बडो होसियार, सतर्क। एउटा साधारण मान्छे छ, साधारण मान्छे, उसको जब मग्नी हुन्छ भनेदेखि उसले मग्नी गरेको केटी पनि होसियारी छ, होसियारी हुनुपर्छ।
अनि होसियारी बस्छ पनि। अनि त्यो दुलहाले पनि त्यस्तै चाहन्छ। मग्नी गरेर आएको छ, तर मग्नी गरेर आएको तर त्यो केटी त नाच्नु जान्छ अरे, गीत गाउनु जान्छ अरे, यता र उता घुम्छ अरे, हाँस्छ अरे भनेको सुन्यो भने उसलाई मन पर्दैन, मन पर्दैन। एउटा मामुली, एउटा साधारण मान्छेलाई पनि मन पर्दैन भनेदेखि राजाहरूका राजा अनि प्रभुहरूका प्रभु है, शान्तिको राजकुमार, उहाँसँग जो मग्नी भएको छ भनेदेखि कोसँग एउटा होइन, उहाँले नै सुन्दरता र पवित्रताले सजाउनु भएको छ, यति सुन्दर र पवित्र बनिएको छ जसलाई उहाँले साह्रो माया गर्नुभएको छ। अनि उहाँले जो मग्नी गर्नुभएको छ भने होसियारी हुनु पर्दैन, कति होसियारी हुनुपर्छ होइन। पहिला यूहन्ना 2 अध्यायको 15-16 पदमा देख्छ होइन, संसारको चिजहरू, अभिलाषाहरू, घमण्डहरू, अहङ्कारहरू होइन, यो सबै कुरोदेखि के अरे के भन्छ, एकदम होसियार बस्नु। संसारसँगको मित्रता, परमेश्वरसँगको दुश्मनी। अब त्यो दुलही के गर्छ? अब त्यो सजिएको दुलहीको काम के हो? प्रभुको आगमनलाई पर्खिरहनु। प्रभु कहिले आउँछ है, पर्खिरहनु, उहाँको प्रभुको प्रतीक्षा गरिरहनु। संसारको त्यो रातो पहेँलो निलो हरियो आकर्षण गर्ने कुराहरूदेखि, लोभ्याउने कुराहरूदेखि के गर्नु पर्यो? होसियारी हुनु पर्यो हैन। अनि प्रभुले यहाँ भन्नुहुन्छ प्रकाशित वाक्य किताब 16 अध्यायको 15 पदमा प्रभुले के भन्नुभएको छ? हेर म चाँडै आउँछु, मलाई पर्खिरहनु। अनि जब प्रभुलाई पर्खिरहन्छौँ अनि पर्खिरहन्छौँ अनि प्रभुलाई पर्खिरहँदा रहँदै प्रभु आउनु भएन, मरिहाल्यौँ, तर कब्रिस्तानमा पनि प्रभुलाई पर्खिरहेका हुन्छौँ। जब प्रभु आउनुहुन्छ हामी कब्रिस्तानलाई तोडेर फेरि प्रभुसँग भेट गर्नु के गर्छौँ? भेट गर्नु पुग्छौँ। अर्को कुरा, यदि हामी तयारी बसेका छौँ त्यस्तै अवस्थामा प्रभु आउनुभयो भने हैन, आँखाको एक निमेषमा भनौँ, जब प्रभु आउनुहुन्छ हैन, एउटा विश्वासी उठाएर लगिन्छ, एउटा विश्वासी त्यहीँको त्यहीँ छोडिन्छ। त्यो छोडिने संसारको, त्यो उठाइने चाहिँ विश्वासी भन्ने होइन। विश्वासीहरूकै बिचबाट जुन चाहिँ उठाइने लायकको विश्वासी छ उठाइन्छ, छोडिने विश्वासी छ छोडिन्छ हैन। 10वटा कन्या केटीहरू 10जना विश्वासीहरू हो, 5जना छोड्यो, 5जना उठाइयो। लाजरस धनी मान्छे, यो दुवैजना विश्वासी हो। धनी मान्छेको घरमा व्यवस्था छ भनेदेखि त्यो मान्छे अन्य जाति होइन, त्यो मान्छे विश्वासी नै हो, इजरायली हो, यहुदी हो। यता लाजरस कुकुरले घाउ चाट्ने मान्छे त्यो अन्य जाति होइन। अन्य जाति मान्छे कोही पनि अब्राहमको काखमा बस्नु पाउँदैन, त्यो पनि एउटा विश्वासी। दुइटै विश्वासी हामी देख्छौँ। एउटा भयो सुई, एउटा भयो भुइँ। सुई हुने रमाउँदै आकाशैमा, भुइँ हुने विलाप गर्दै संसारैमा। यो लागि है हामी प्रभुको मण्डली के छ? प्रभुले मन पराएको मण्डली छ, प्रभुले माया गरिरहनुहुन्छ हैन। अनि प्रभुले प्रेमपत्रद्वारा प्रभु बोलिरहनुहुन्छ, अनि प्रभुले पर्खिरहनु भन्नुभएको छ, अनि म चाँडै आउँछु भन्नुभएको छ हैन। प्रकाशित वाक्य किताब 16 अध्यायको 15 पद, हेर म चाँडै आउँछु, मलाई पर्खिरहनु। प्रभुले आशिष दिउन्।